हेलो एभ्रिवान, आजको भिडियो चाहिँ स्पेसली दामी चिकन छोइलाको रेसिपी रहेको छ। चिकन छोयला भन्ने बित्तिकै चिकनको लामो लामो बोनलेस पिसेस त चाहियो नै चाहियो। त्यसमा चाहिँ नुन, बेसार अनि थोरै तेल एड गरेर मजाले मसाज गर्ने, मोल्ने अनि केही बेर यसलाई चाहिँ मोलेर रेस्ट गर्न राखिदिने। त्यस पछाडि झिरमा चाहिँ यसलाई उन्ने। यसरी नै झिरमा चाहिँ किन उनेको भन्दै हुनुहुन्छ होला होइन। यसलाई चाहिँ हामीले कोइलामा मजाले दुवैतिरदेखि पाक्ने गरी पोल्नुपर्छ। अनि हामीले छोयला बनाउँदा चाहिँ जुनसुकैको मासु होस् पोलेर मात्र बन्छ, अथेन्टिक तरिकाले बनाउने हो भने चाहिँ। त्यसैले मैले यहाँ झिरमा हालेर मजाले चुलामा पोल्दैछु दुवैतिरदेखि। धेरै पनि टढाउनु हुँदैन है साथी हो, किनभने यो चाहिँ तितो हुनसक्छ। अनि ठिक्कको पाकेपछि चाहिँ यसलाई निकाल्ने। टमाटर पनि यही आगोमा पोलिदिने मजाले फर्काई फर्काई। त्यस पछाडि हाम्रो पालो आउँछ अघि हामीले पोलेको चिकनको पिसेसलाई सानसानो पिसेसमा कट गर्ने। यसरी सानसानो पिसेसमा कट गर्दा चाहिँ मजाले मरमसलाहरू सबैतिर पुग्ने भएको हुनाले चाहिँ टेस्ट अति धेरै मिठो हुन्छ। त्यसैले मैले यसलाई कट गर्दैछु। अब चाहिँ हाम्रो चिकनको पिसेस कट गरेर सकियो। यसमा हाल्ने मरमसलाहरू के के हो त कम्प्लिट म यहाँ इन्ग्रिडियन्ट्सहरू चाहिँ देखाउँदैछु। पहिलाबाट चाहिँ चिकनको पिसेस लिने अनि टमाटर, मेथी, बेसार, नुन, टिमुर लिएको छु। यसमा प्याज चाहिँ अप्सनल हो। अनि लसुनको पत्ता, तेल अनि जिरा र धनियाँको पाउडर, धनियाँ, यस पछाडि अदरक लसुन खोर्सानीको पेस्ट अनि लसुनलाई काटेर राख्नुपर्छ। त्यस पछाडि अमिलोमा चाहिँ मैले अमिलोको चुक लिएको छु। अनि तोरीको तेल चाहिँ एकदम चाहिने चिज हो होइन गाइस, तोरीको तेल नभई हुँदैन। अब यहाँनिर मैले चाहिँ तोरीको तेलमा मेथी र बेसार हालेर अगाडि नै पड्काइराख्छु अनि बादमा चाहिँ युज गर्छु। अब एउटा बोल लिने, त्यसमा चाहिँ अघि हामीले पोलेको टमाटरहरूलाई चाहिँ मजाले म्याचक मिचिक पारेर चाहिँ सानो सानो बनाउने। यसमा रहेको चोक्टाहरू छ भने चाहिँ निकालेर हटाइदिने। यसरी केही बेर टमाटरलाई मजाले मिचेपछि चाहिँ मैले यसको चोक्टाहरू हटाएपछि चाहिँ दामी टमाटरको पेस्ट जस्तो रेडी भइसकेको छ। अब यहाँ एड गर्दैछु अदरक लसुन खोर्सानीको पेस्ट अनि काटेको लसुन। यसमा चाहिँ धनियाँ र जिराको पाउडर पनि हालिदिने। प्याज चाहिँ अप्सनल हो, यो पनि हालेको छु मैले चाहिँ टेस्टको लागि। अनि धनियाँलाई हालेको छु चप गरेर। त्यो माथिबाट चाहिँ चिकनको पिसेसलाई हालेर मजाले मोल्ने। अनि यो तोरीको तेल चाहिँ एकदमै धेरै आवश्यक पर्छ है गाइस छोइलाको लागि चाहिँ। अथेन्टिक टेस्ट चाहिँ तोरीको तेलले नै ल्याउँछ, काँचो तोरीको तेलले। अनि यसमा चाहिँ मैले अमिलोको चुक हालेर चाहिँ मजाले मोलेको छु। यसरी मोल्दा चाहिँ सबै टेस्टहरू चाहिँ मासुको भित्रभित्रसम्म जाने भएको हुनाले चाहिँ मजाले मोल्नु जरुरी छ। अब यो माथिबाट चाहिँ तेलमा मेथी, टिम्बुर, बेसार हालेर चाहिँ झानिदिएको छु। अनि लसुनको पत्ता र धनियाँको पत्तालाई पनि एड गरिदिन्छु। अब फेरि यसलाई चाहिँ केही बेर मजाले मसाज गर्ने। यसरी चाहिँ हाम्रो लगभग काम चाहिँ सकिन सकिन लाग्यो। अब यसमा चाहिँ आफ्नो स्वाद अनुसार नुन थप्ने। नुन चाहिँ अगाडि नै हाल्नु पर्थ्यो, मैले चाहिँ बिर्सेर यो लास्टमा हाल्दैछु। अब तयार भएको चिकन छोइलालाई चाहिँ एउटा प्लेटमा हालेर सर्भ गर्ने अनि तारिफ सुन्ने। Thank you आजको लागि।